नमस्कार। आज धेरै दिनपछि फेरि गाेर्खा एकता चालक सङ्गठनको गड्डीखाना स्ट्रिट पाउन्ड रोडमा एउटा सार्वजनिक हलमा साङ्गठनिक सभा डाकिएको थियो। त्यो सभामा आउने रणनीतिबारे हामीले धेरै चर्चा परिचर्चा गऱ्यौँ र कसरी सङ्गठनलाई बढाएर लानुपर्ने, चालक दाजुभाइहरूलाई हामीले कसरी सुरक्षा दिनुपर्ने, उहाँको समस्यालाई हामी कसरी समस्या हल गर्नुपर्नेपट्टि हाम्रो यो आजको चर्चा परिचर्चा भयो र आज भर्खर मात्रै हाम्रो एउटा सभा पनि सक्यो।
यो सभामा तपाईँले यो आउने जामको विषयमा के चर्चा परिचर्चा गर्छ? गाडीहरू जाम हुन्छ?
जाम त हेर्नुहोस्, अब हामी गाेर्खा एकता चालक सङ्गठन बोल्नु बित्तिकै जाम त खोलिने कुरो आएन, तर हिजो अस्ति मात्रै सायद 15-16 तारिक हुनसक्छ घुमको डिआरसीमा एउटा ठुलो पार्किङ बनिँदैछ। त्यो सर्वे पनि भइसकेको, सायद तपाईँ पनि देख्नुभयो होला होइन, तपाईँहरूको माध्यमबाट हामीले पनि देख्यौँ, हामी पनि प्रेजेन्ट थियौँ त्यहाँ होइन। त्यो ठुलो एउटा पार्किङ बनिँदैछ। त्यो पार्किङ बनेपछि मोटामोटी दार्जिलिङभित्र जाम कम्ती भएर जस्तो जान्छ जस्तो हामीलाई लागेको छ, किनभने अप्सनल रोड पनि बनिँदैछ, जस्तो अब यो लेबुङदेखि मुनि रोड पनि प्रायः प्रायः बनिने कुरा सुनिँदैछ हामीले होइन। यो घुम भन्ज्याङदेखि ओह्रालो तपाईँको रक गार्डन निस्किने बाटो पनि बनिने कुरा हामीले सुनिँदैछ होइन। त्यो बाटोहरू बनिएर अथवा यो घुमको डिआरसी बनिसकेपछि चाहिँ प्रायः प्रायः जामको समस्या कम्ती भएर जान्छ जस्तो हामीलाई लाग्छ।
आज मिटिङमा चाहिँ के चर्चा परिचर्चा मेन लिएर चाहिँ के तपाईँले चालक चर्चा परिचर्चा गर्यो के?
आज सङ्गठनको एउटा साङ्गठनिक सभा हो, त्यसमा चर्चा भयो। किनभने हामीले जुन कमिटमेन्ट एउटा प्रपोजल राखेको थियौँ जिटिए चिफलाई, त्यसमा पनि हाम्रो चर्चा परिचर्चा भयो। फर्स्टमा त हाम्रो एउटा चालक भन्नु बित्तिकै तल्लो दर्जाको नजरले हेर्ने गर्छ आजकलको जनता पब्लिकले होइन। त्यसलाई हामीले कसरी माथि आफ्नो इज्जत यथावत राख्नुको निम्ति हामीले एउटा 2 महिना अगाडि 3 महिना अगाडि मात्रै हामी सिक्किममा एउटा सहभागिता गर्न गएको थियौँ, एउटा चालक दिवस सारथी सम्मान दिवसमा गएको थियौँ। त्यो प्रपोजल हामीले जिटिएलाई राखेको छौँ, जिटिएको चिफलाई राखेको छौँ, उहाँले पनि स्वीकार्नु भएको छ र यो चालक दिवस पनि दार्जिलिङमा एउटा गर्ने हामीले जमर्को कसेको छौँ। अर्को कुरा विशेष के भने जो चालक हुन त पैसा रुपियाँले केही पनि त्यस्तो क्षतिपूर्ति पूर्ण त हुँदैन, तर एउटा कमसेकम एउटा चालक एक्सिडेन्टली डेथ भयो भने उहाँको परिवारलाई जिटिएको तर्फबाट 1 लाख रुपियाँ दिने घोषणा पनि जिटिए चिफले गर्नुभएको थियो। त्यो हाम्रो प्रपोजल थियो। अर्को के थियो भन्दाखेरि जो चालकले गाडी चलाएर त्यो घर चलाउँछ, अरू कमाइ गर्ने मान्छे छैन भने त्यो घरको मान्छेलाई सानोतिनो भए पनि नोकरी दिने, जिटिएमा नोकरी दिने उहाँले वचन दिनुभएको थियो। त्यो पनि अब चर्चा आजको सभामा चर्चा भयो। अर्को कुरो टाइगर हिलको टोकन जुन एउटा यहाँले हाम्रो चालक दाजुभाइको गाडी घाउ भएर गएको छ, त्यसमा पनि चर्चा भयो र पनि यसमा पनि चाँडै यो टोकन पनि बन्द हुन्छ जस्तो हामीलाई लागेको छ। अर्को कुरा के भन्दाखेरि आउटसाइडर गाडीहरू मानौँ नमानौँ अहिले हामी फिलहाल अहिले वेस्ट बेङ्गलमै छौँ। जबसम्म हाम्रो सेपरेसन हुँदैन तबसम्म हामी वेस्ट बेङ्गलभित्रै हौँ। जिटिए पनि एउटा वेस्ट बेङ्गलको पार्ट हो, यहाँको मिनी सरकार हो। यसलाई आउटसाइडर गाडीलाई कसरी रोक्ने भनेर हाम्रो चर्चा भयो। त्यसमा हामीले प्रस्ताव राखेको छौँ एउटा लोगो जिटिएको टुरिज्म विभागबाट एउटा लोगो दिएर जुन जिटिएभित्र जति पनि जिटिएको अन्डरमा गाडीहरू छ, जिटिएभित्र गाडीहरू छ, त्यो गाडीहरूलाई लोगो दिएर त्यो लोगो भएको गाडीले मात्रै साइट सिन गर्नु नपाउने। जस्तो मेरोमा लोगो छैन, तपाईँले पनि क्वेसन गर्न सक्छ, तिम्रोमा लोगो छैन किन साइट सिन गर्दैछस्, बन्द गर भनेर तपाईँको पनि अधिकार छ। त्यसमा चाहिँ हाम्रो चर्चा भयो आज।
केही दिन अगाडि तपाईँहरूको गाेर्खा एकता चालक महासचिवले, सचिव होइन, महासचिव भाइस प्रेसिडेन्टले गाेर्खा एकता चालक सङ्गठनको यो नाम चाहिँ प्रयोग नगरिदिनु तपाईँहरूलाई अपिल गरेको थियो नि।
भाइस प्रेसिडेन्ट। न चालक गाेर्खा एकता चालक सङ्गठन भन्छ एउटा ट्याग हो, ट्याग। गाेर्खा एकता चालक सङ्गठन भन्ने बित्तिकै कसलाई चिन्छ? म र भरतलाई चिन्छ। तपाईँको रेकर्डमा अहिलेसम्म, मिडियाको रेकर्डमा अहिलेसम्म जो व्यक्तिले यस्तो मैले बयान दियो त्यो बयान तपाईँको छ भने हामीलाई देखाउनुहोस्, हामी सायद यो माथि चर्चा पनि सोचौँला पनि नाम चेन्ज गर्नुमा, त्यसमा हामीलाई केही एतराज छैन।
यो नाम चाहिँ तपाईँहरूले नै राख्नु गाेर्खा चालक एकता सङ्गठन।
हजुर हजुर, नमस्कार, म भरत। तपाईँको प्रश्नको उत्तर खालि दिएको है, जसले उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँले जिएनएलएफ ब्याङ्कबाट जुन चाहिँ कुरा भन्यो है, तपाईँहरूलाई सर्वप्रथम म एउटै कुरा भन्न चाहन्छु होइन, गाेर्खा एकता चालक सङ्गठन नि ड्राइभरहरूको लागि खोलेको क्या, it's totally mean for ड्राइभरको लागि हो। र ड्राइभरहरूको लागि खोल्दाखेरि हामी जिएनएलएफमा छौँ हेर्नुहोस्, हाम्रो मान्छेको सेन्टिमेन्ट त्यो अलग्गै राख्नुहोस्। म एउटा ड्राइभर खालि लिएर बसेको चाहिँ हामी ड्राइभरको लागि के गर्छु, ड्राइभरलाई बेनिफिट होस् भनेर गएको हो। अन्त गोर्खा जब हामी जिएनएलएफमा बस्यौँ, उनीहरूको आफ्नै छ, उनीहरूको प्रोसेस छ, आफ्नै छ, उनीहरूको त्यो आफ्नो गरोस् व्यवस्था छ। तर ड्राइभरलाई लिएर चाहिँ अब सेन्सिटिभिली त्यहाँबाट चाहिँ हामीले केही पनि काम गर्नु सकेनौँ। हामी चाहे जिएनएलएफमा जाउँ, चाहे पचपन्नी मोर्चामा जाउँ, चाहे गोजामुममा जाउँ, हामी काम गर्नुपर्ने ड्राइभरको हो। र यसमा चाहिँ अब उहाँहरूले त्यो के अरे जिएनएलएफको मान्छे चाहिँ अर्को पार्टीमा गयो भन्नेलाई उनीहरूले त्यो मर्ज गर्नु लागि चाहिँ उनीहरूको अलिकति मूर्खता हो। त्यो भन्दैन, उनीहरूको पोइन्ट अफ भ्यूलाई राख्नु छ। मूर्खता किन भन्दा चाहिँ हामी चाहिँ ड्राइभरको लागि हो नि त। जब हामी एउटा जग्गामा बसेर ड्राइभरको लागि केही गर्नु सकेनौँ भने it's West भयो, ड्राइभरको लागि वेस्ट भएर गयो। त्यही देख्दाखेरि चाहिँ आज हामी जहाँ बसेर चाहिँ ड्राइभरको लागि काम गर्नु सक्छौँ त्यो जग्गामा आएको, that's all. अरू केही यसमा हाम्रो न पोलिटिक्स छ न के छ। र जुन चाहिँ उहाँले भन्नुभयो कि के भन्नुभएको थियो, गोर्खा एकता चालकको नाम बदनाम नगरिदिनु, प्रयोग नगरिदिनु।
प्रयोग नगर्नु।
प्रयोग चाहिँ हेर्नुहोस् है, जब ट्याग हुन्छ नि, म मेरो चिजलाई म जहाँ प्रयोग गर्छु म सक्छु। गोर्खा एकता चालक सङ्गठन त म त हक साथ र अधिकार साथ भन्नु सक्छु, गोर्खा एकता चालक सङ्गठनलाई यहाँसम्म ल्याउने चाहिँ हामी हो। उहाँको कन्ट्रिब्युसन छ, नो डाउट, उहाँ पनि आयो भने त हामी वेलकमै भन्छु। तर उहाँ अब पोलिटिकल्ली त्यहाँ मर्ज भएको छ, उहाँको हामी फिलिङ्सलाई, उहाँको थट्सलाई म त रेस्पेक्ट गर्छु, हाम्रो जो भाइस प्रेसिडेन्ट रेस्पेक्ट गर्छु। उहाँ एउटा ठग बस्छु भन्ने, उहाँ के गर्छु भन्ने उसको पोइन्ट अफ भ्यू छ, उसको मिसन जे पनि भ्यू छ, we respect, उसको त्यो जग्गालाई रेस्पेक्ट गर्छु। तर गोर्खा एकता चालक सङ्गठन चाहिँ जतासुकै जाओस्, जुनसुकै पार्टी जाओस्, जेसुकै गरोस्, हाम्रो ट्याग हो। र गोर्खा एकता चालक सङ्गठनलाई कसैले पनि प्रयोग नगर्नु, के गर्नु भन्ने चाहिँ हाम्रो विचारमा चाहिँ कसैको अधिकार छैन। It's totally हाम्रो। कसैलाई के यसमा भन्नु छ भने चाहिँ तपाईँले आएर भनेर हामीले चाहिँ पर्सनली फोन गरेर पनि भन्नु सक्नुहुन्छ। अरू रन्जिस केही पनि छैन।